दाइ बहिनीको नाता सुमधुर होस्, सधैँभरि उज्जवल भविष्यको कामना।
भाइ अनि मलाई दक्षिणा देऊ न।
मसँग पैसै नल्याएर आएको अनि
त्यस्तो हुँदैन है, तिमीसँग जे छ त्यही देऊ, झरेर भए नि किनिदेऊ मलाई त।
के हो फेरि त्यस्तो?
मेरो भाइ हो नि त, चुप्पा आफ्नो भाइ चुप्पा खानु मिल्दैन।
अनि के चुप्पा हो त फेरि?
तिमी कति सजिलो मान्नु यार भाइ, मलाई लास्टै खुसी लाग्यो।
हजुर, त्यस्तो नसोच्नु।
चुप्पा गरिदिनुहोस् फेरि
एकचोटि त गरिहाल्छु। आहा। आज सँगै भैलो खेल्नु पर्छ ल।
ल ताली ताली। ल दाइ बहिनीको आज भेट भएको छ।
अब हग गरौँ। अब मेरो भाइ
Hello everyone, welcome back to my new video. आजको भिडियोमा चाहिँ हामीले अलिकति फरक पृथक कन्टेन्ट ल्याएर आएका छौँ। हाम्रो साथमा हुनुहुन्छ हाम्रो मनमाया, दीपक छन् अगाडि। मनुमायाको भाइटीका प्र्याङ्क भन्ने खालको एउटा कन्टेन्ट हामीले लिएर आइसकेका छौँ। कस्तो लागिरहेछ तिमीलाई?
एकदम दामी मजा गुड फिल भइरहेको।
एक्साइटेड,
दीपकलाई?
म त एक्साइटेड छु।
ल हाम्रो प्र्याङ्क कस्तो हुन्छ, गोप्रो रेडी छ, भिडियो हेर्नु होला है त। हराएर हैरान भयो यार।
हजुर, कहाँ जान लाग्नुहुन्छ र?
ए यता हिँड्ने हो। यहाँ भाइको घर छ एउटा, त्यो भाइले भेट्नु भयो।
हजुर,
तपाईँ घर कहाँ हो र?
मेरो चौकेरा।
ए
कहाँ दिप्सिका चोकनेरको पानी ट्याङ्की त भन्नुभयो, ऊ देखिसक्यो अगाडि नै।
ए त्यही हो,
हजुर,
त्यो होइन क्या यार,
यताको त त्यही मात्र छ अलि। कताको, कुन एरियाको?
बयरबट्टा भनेपछि
दादा यो फोन समाइदिनु न,
हाम्रो बहिनीले फेरि टिका लगाइदिने दाइ खोजिरहेको थिइन्, अनि यिनको चाहिँ कोही छैन के।
हजुर
क्यामेरा खोलिदिनु न, लाली लाउनु पऱ्यो।
मनमा ठिक छस्?
अँ ठिक छु दादा।
समस्या क्या अब उसलाई चाहिँ रहर लाग्यो अरे होइन, अब तिहार आयो सबले टिका लाए, मैले त टिका लाउनु आएन भन्छ के।
हजुर
हाम्रो सुन्दरता भनेकै यही हो दादा। अनि सुन्दरता भनेकै यही हो दादा। अनि
अँ त
यो समाइदिनु न, फोन समाइदिनु त, म ऐना हेर्छु। दादाको घर चाहिँ कहाँ नि?
हजुर, मेरो अलि तल हो चौकेरा।
हजुरको घर? ए हजुरको नाम चाहिँ?
वरदान।
वरदान।
हजुर
ए
नाम त गतिलो रहेछ त्यो पर्दा।
मेरो नाम चाहिँ मनुमाया हो।
हजुर
म चाहिँ दाङ बस्छु, तुलसीपुरबाट आएको।
हजुर
मेरो घर चाहिँ तुलसीपुर हो।
यसलाई फेरि रहर बहुत लाग्यो अरे के टिका लाउने भनेर दाइ खोज्देल भाइ खोज्देल भनेर हैरान।
हजुर
हाम्रो त साथी हो, हामीले लगाउन हाम्रा दिदीबहिनीलाई लाउँछौँ के रे।
हजुर हजुर।
त्यो माला
कता?
माथि मेन जान्छ यता, अब यतै नै होला सकेसम्म।
खै दादा, माला, मेरो माला खै?
यहाँ छ।
तपाईँले नहराइदिनु है मेरो माला फेरि।
ए मेन तुलसीपुर चौक जाने,
नभए एकचोटि फोन गरेर सोध्नु, म उ गरिदिन्छु कहाँनिर हो ठ्याक्कै।
खोइ मेरो माला
तुलसीपुर चौक जाने यता हो नि,
हजुर, यतै हो।
नहराइदिनु है फेरि, म तपाईँलाई हानिदिन्छु नि भ्यान्सको भ्यान्स।
यताबाट। तपाईँ कता जाने हो?
म पनि माथि नै जाने हो, जान त तुलसीपुर
ए तुलसीपुर चौक जान्न पहिले
मेरो माला खोइ कि?
म त बस पार्कसम्म पुग्ला पुगिन्छ।
कहाँ हो त?
हो।
मलाई यता होला खोज्नु त।
यस्तो मेरो माला हराएछ यार।
माला हरायो नि फेरि मेरो दाइको लागि किनेको माला।
यसले फेरि कति नखरा गर्छ कि फेरि यो हैरान छ यार। यसको पनि अनेक मान्छे यिनीहरूको।
तपाईँ नबोल्नु के? तपाईँ जबदेखि अन्त म रिस उठेको रिस उठेकै छ।
तँलाई त रिस उठ्छ।
अहिलेसम्म दाइ खोजिदिनु भएको छ? मेरो कुरा तपाईँलाई थाहा छैन?
कताबाट आउनुभयो नि हजुरहरू?
हजुर तुलसीपुरबाट
कताबाट? ए
अब कुरा गर्नुहुन्छ,
दाई लगाइदिएली, दाईलाई भेटाइदिएको छौँ त दाई। अब हामीलाई दाई मान्दैन कि अब तँलाई
म मनाइहाल्छु मेरो दादालाई।
लगाइदियो के टिका लाउनुलाई के ठुलो कुरो भएर होइन ब्रदर?
हजुर
हुन्छ दादा, मेरो एकचोटि यो फोन समाइदिनु न, म एकचोटि यो ऐना हेरेर लाली लगाउँछु ल। खै त्यो मेरो कपडा ल्याऊ,
कहाँ छ फेरि कपडा फेरि?
कपडा देऊ न, यो लाली पुछ्छु कि कस्तो।
नखरा धेर नगर है तैँले।
हुन्छ।
मने यतैबाट होला
हजुर, यहाँदेखि मेन आउँछ अनि माथि लग्नु।
अनि अहिले हजुर कता जानु भएको?
ए म भैलो खेल्न जान लाग्थेँ साथीहरूसँग।
ए अँ ठिक छ, अब सँगै भैलो खेल्नुपर्छ नि है।
मेरा भाइ तू।
त्यही भएन ल।
मनमा
हजुर
धेर नखरा नगर है,
नखरा मैले के गरेको छु? आफ्नो यो लाली लगाउन पाउँदिनँ म।
पट्कन खालिस्।
तपाईँ नहल्ला गर्नु है, म तपाईँसँग रिस उठिरहेको छ भनिरहेको छु नि, मसँग बोल्दै नबोल्नु तपाईँ।
म 19 लागेर 20मा।
19 भनेपछि त तेरो त भाइ बेटा कि त।
भाइ मेरो कस्तो प्यारो छ।
Thank you.
Welcome. कता तुलसीपुर चोकतिर माथि लग्नु त्यसो भए
टिका लगाइदिएला अब।
भाइ सुन न, तिमी त भाइ रहेछ, तिम्रो नाम के भन्यौ?
यतैबाट जाऊँ न त,
वरदान।
वरदान।
यतै सिधै अगाडिबाट जाऊँ।
तिमीलाई म टिका लगाइदिन्छु, आजदेखि मेरो भाइ बन न ल।
तुलसीपुर चोक जाने त माथि हो। हुन्छ लगाइदिनु के भयो।
ल
हुन्छ लगाइदिनु के भयो।
ल, आजदेखि तिमी मेरो भाइ बन्नुपर्छ नि सधैँको लागि ल।
रोकेर ल। दाइ बहिनीको नाता सुमधुर होस्, सधैँभरि उज्जवल भविष्यको कामना। अनि केही छैन अरू उ गर्ने?
के गर्ने
कस्तो के गर्ने हो? आशीर्वाद छ, आशीर्वाद हुन्छ के अरे?
आशीर्वाद मैले मेरो भाइलाई मनमा नै दिइरहेको छु है। खै मेरो माला, खै माला मेरो भाइको लागि। औ भाइ, तिमीले तिम्रो फोन नम्बर पनि छोडिदेऊ है, म तिम्रो घर पनि आउँछु।
हजुर हुन्छ।
आज सँगै भैलो खेल्नु पर्छ ल।
ल ताली ताली। ल दाइ बहिनीको आज भेट भएको छ।
आऊ हग गरौँ। आऊ मेरो भाइ।
ल
के हो फेरि त्यस्तो?
यस्तो राम्रो मेरो भाइ हो नि त। अनि चुप्पा, आफ्नो भाइलाई चुप्पा खानु मिल्दैन?
अनि के चुप्पा हो त फेरि?
कस्तो कुरा, किन मिल्दैन?
चुप्पा खान मिल्छ त नि?
आफ्नो भाइलाई चुप्पा खानु मिल्दैन?
मिल्छ त नि?
मिल्दैन त भाइ।
मिलिहाल्छ के भएन।
अनि त्यही त भाइ कस्तो चिल रहेछन् भाइ, कस्तो चिल रहेछन्।
गालामा नखाएपछि फेरि, गालामा नखाइदिएस् नि फेरि।
गालामा किन नखाम्ला कि आफ्नो भाइलाई? भाइलाई जहाँ खाइदिए नि हुन्छ कि, भाइलाई जहाँ खाइदिए नि हुन्छ कि, हो कि भाइ भन त।
हुन्छ।
मालै लगाए, फुलको माला नि ल्याउनु सक्यो, प्लास्टिकको माला लिएर आइस यार।
मेरो त अब किन अनि मेरो भाइलाई ल कस्तो किन ल तिमी कस्तो हल्ला गरेको, तिमी अघिदेखि नबोल है, तिमी के भएको छ त? मेरो भाइ राम्रो छैन त यो माला?
यो बिहा गर्ने बेला लाउने माला
छ।
अनि ल कस्तो मजा आउँछ।
जस्तो छ।
खै भाइ अब तिमीले मलाई लगाइदेऊ न।
हजुर
अँ लगाइदियो।
खै मलाई के दिन्छौ त अब?
केही छैन त्यस्तो दिनलाई चाहिँ
त्यस्तो नभन है फेरि, म त मान्दिनँ नि फेरि। म तिम्रो घरै जान्छु भाइ।
अहिलेलाई म घरबाट केही नआएको ल्याएको छु।
नै दिदीलाई फेरि त्यस्तो त हुँदैन नि फेरि, तिहारमा त म त खाली हात फर्किँदैन फेरि। तिमी कि मेरो घर जानुपर्छ भाइ भनेर बस्नलाई?
अहिलेलाई केही छैन फेरि दिनलाई।
नै त्यस्तो जे छ जति छ देऊ न मलाई।
यो त फेरि खत्तम छ फेरि, अलि अलि विचार गरेर
म त फेरि मेरो घर लान्छु तिमीलाई, साँच्ची हो।
हजुर
भाइ भाइ भन्छ फेरि बेबी भन्छ फेरि कतिखेर त तिमी त्यो अलि होस गरे है।
म फेरि तिमीलाई मेरो घर लान्छु नि। किन जानु हुँदैन र मेरो घर?
जानु त हुन्छ, खै दिनु हात ढोकिदिन्छु।
त्यही त। अनि घात होइन नि, खुट्टा ढोकिदिनु पर्छ। मेरो भाइ पनि होइन त। ल खुट्टा ढोक ल। ल मेरो भाइ आऊ एकचोटि हग गर, कस्तो माया लाग्यो मेरो भाइको।
चुप्पा नगरेछ है।
आहा
ए भगवान्, गालामा किस गरिदिन्छ।
आहा, मेरो भाइ कति प्यारो यार। खोइ एउटा टिकटक पनि बनाइहाल्छु मेरो भाइसँग आज त।
हजुर होइन सोधिदिनु
कस्तो होइन, केही हुँदैन।
बनाऊ बनाऊ, केही फरक पर्दैन टिकटक बनाएर।
भाइको
पोस्ट नगरेस् फेरि,
पोस्ट नगर्नु मलाई फेरि घरमा
फेभरेट गीत के हो?
पोस्ट नगरे।
गाली गर्नुहुन्छ जस्तो गरेपछि।
ल त्यसो भए त म मान्दिनँ है, फेरि भयो म मान्दिनँ।
हजुर
किन
होइन
होइन होइन,
दिदी पनि
मलाई त्यस्तो
पोस्ट नगरेस्, बना मात्रै।
बनाउने लास्ट पोस्ट किन गर्नु हुँदैन भाइ? मैले आजदेखि भाइ बनाएँ, कत्रो वर्षपछि भाइ बनाएको छु मैले। मेरो भाइको लागि पोस्ट पनि गर्न पाउँदैन भाइ पायो भनेर।
होइन, मलाई घरमा त्यस्तो मलाई
त्यसो होइन,
तिमी फेरि
अलाउड छैन त्यस्तो गराउने।
त्यस्तो नभन भाइ, मलाई कस्तो
इमोसनल छ कि हो फेरि अलि?
हजुर
इग्नोर गरे जस्तो लाग्छ कि, त्यस्तो नभन न भाइ यार। आज कति दिनपछि तिमी कस्तो सजिलो मान्थ्यौ, कसैले पनि मानिरहेको थिएन।
अब यसको
होइन त्यस्तो नमान्नु।
आज तिमीलाई देखेर लास्टै खुसी लाग्यो लास्टमा, तर त्यस्तो नभन न भाइ, के हुन्छ त?
अब इमोसनल छ कि हो फेरि? अब धेरै इमोसनल छ।
हजुर
मैले धेरै खुसी भएँ कि भाइ,
तिमीले सजिलै मान्यौ नि त भाइ भनेर।
तिमी कति सजिलो मान्थ्यौ यार भाइ, मलाई लास्टै खुसी लाग्यो।
हजुर त्यस्तो नसोध्नु।
के भनौँ यार भाइ यार, खुसी त्यही त। त्यो पोस्ट नगर्नु भनेर नभन न। नै किन नगर्ने?
पोस्ट नगर्ने नि भाइ,
मलाई त्यस्तो अलाउड छैन कि घरमा त्यस्तो गाली गर्नुहुन्छ यसरी अब।
मैले मेरो भाइ सुन न, सुन यता सुन न, मैले मेरो भाइ पाएँ भनेर मलाई सारा संसारलाई देखाउनु छ क्या, मेरो समाजलाई देखाउनु छ क्या।
हजुर
मलाई समाजले नकारे हो नि त भाइ, त्यस्तो हो कि कुरो, बुझेनौ? बुझ्यो कि बुझेनौ?
हजुर
मलाई घरबाट पनि निकालिदिएको हो कि, बुझेनौ?
बरोबर।
कुनमा बनाउने भाइ भन
टिकटक त हाम्रो सानो बनाइरहेको हुन्छ कि।
होइन म गइहाल्छु कि फोन आइसक्यो साथीको, यहाँ बोलाइरह नि।
न। एकचोटि बनाउनु पर्छ भाइ। नै नै तिमीले मेरो नै हुँदैन नि,
होइन कि त्यस्तो नराम्रो नमान्नु, तर
कहाँ हो बस पार्क होइन र? उतै जाऊँ न हामी पनि, उतै
बस पार त बस पारेको हो, तर
हुँदैन भाइ, तिमीले बनाउनु पर्छ।
जाऊँ, के भएन।
यहीँनिर छन्ले कि भैले हल्का माथि त्यता साइडमा पेट्रोल पम्प रोकिदिनु न।
ए ठिक छ, एउटा टिकटक बना अनि त्यसपछि भाइलाई छोडिदिनु के। अब धेरै नगर त पनि। अब त
उता हेर न,
म देख्छु तिम्रो
यता हेर न भाइ, कस्तो स्ट्याचु जस्तो भाइ।
मलाई आउँदिनँ अब।
फेरि।
थुप्पा गरिदिलिस् फेरि यहाँ।
एकचोटि त गरिदिइहाल्छु। आहा, thank you, thank you भाइ, कस्तो मजा आयो।
ल राम्रो छ, राम्रो छ भाइ। कहाँनिर हो भाइ तिम्रो? अलि अगाडि हो।
तिमी भाइ मेरो नम्बर छोडिदेऊ न तिमीलाई भाइ, मेरो यो नम्बर सेभ गरिहाल मेरो अगाडि मनमाया दिदी भनेर।
मेरो त माथि नै अलि 59 फेरि। ए हुन्छ।
तिम्रो नाम के भन्यौ?
दक्षिणा पाइनिस् मनमाया तैँले?
हजुर
मैले माग्छु नि, कहाँ बेसी जान दिन्छु त भाइलाई।
मसँग
मनमायाले दक्षिणा दे.
नाइ त्यस्तो हुँदैन कि तिमीले त म मेरो घर जानुपर्छ नि फेरि। खै तिम्रो नाम भन मलाई।
वरदान।
वरदान। आहा, मैले अह वरदान नाम पनि वरदान, भाइ पनि वरदानै पाएँ है मैले त आज। आहा,
यसको फेरि बानी रद्दी के छ भनेपछि अहिले दाई भाइ भन्छ, अहिले बेबी भन्छ फोन गरेर राति तिमीलाई।
त्यस्तो नभन्नु है, म त अब भाइ बनाइसकेँ, मेरो भाइलाई जे भन्न नि त पाएँ नि मैले।
यो गालैभरि हेर त यो किसै किस। केही छैन, केही छैन, नमेट अहिले यहाँबाट निक्लेपछि मेटे, अहिले फेरि गाली गर्छु अहिले।
के भयो त होइन भाइ, म उसलाई भेट्न पनि जान्छु नि, तिमीहरूले
अलि मलाई
अहिले यहाँबाट निक्लिँदाखेरि मेटे के?
भन्नुपर्छ, तिमीहरूले भन्नु परिरहेको छ त होइन त भाइ,
हुन्छ।
के चिज अँधेरो भयो,
भनिराख्नु पर्दैन के, ऊ आफै भेट्न आउँछ मलाई। त्यो फेरि त्यो सिचुएसन पनि त्यस्तै भयो कि मलाई है।
हालिदिएको यताबाट दाम
है
यतिबाट यता लगिदिनु न। छैन
आहा भाइ, अनि मलाई दक्षिणा देऊ नि त अब।
मसँग पैसै नल्याएर आएको छु भने कि
त्यस्तो हुँदैन है, तिमीसँग जे छ त्यही देऊ, झरेर भयो नि किनिदेऊ मलाई त, न त जान दिँदैन नाइ हुँदैन।
पैसै छैन कि मसँग।
म त दक्षिणा चाहिन्छ, खाली हात लगाउँछौ।
म घरमा मम्मी पनि भइरहेको खेल जानुभएको थियो, म केही नल्याएर आएको छु।
मैले तिम्रो लागि स्विट्स ल्याइदिएको छु है, स्विट्स ल्याइदिएको छु है हामीले। नाइ दिदीलाई यत्तिकै त हुँदैन नि फेरि तिहारमा त, नाइ हुँदैन, म त मान्दिनँ नाइ, जसरी भए नि गरौँ नाइ, म त मान्दिनँ,
केही छैन त्यस्तो दिनलाई अहिले।
कहिले हुन्छ त?
अह मान्दिनँ, म उसलाई जान दिँदिनँ नाइ।
हजुर अब भएपछि भोलि पर्सितिर भन्छु नि।
जे जति छ तिमीसँग, जे जति छ त्यति देऊ।
गर्लफ्रेन्ड छ कि छैन तिम्रो?
हजुर छैन गर्लफ्रेन्ड।
तिम्रो गर्लफ्रेन्ड छैन अरे।
ए ठिक छ, गर्लफ्रेन्ड छैन तिम्रो? ए ओके, दिदीलाई झन् फेरि प्लस पोइन्ट। आहा, तिम्रो घर जाने हो क्या अब, बुझेनौ भाइ?
हजुर हजुर
यहाँनिर तोक्छु है,
तिम्रो घर अब के मलाई ल
त्यो मेरो मैले फेरि
रुक रुक।
ल के।
ल भाइ धन्यवाद, तिमी यहाँसम्म आइपुग्यौ। तिम्रो यो दिदी छ नि जुन, यो
प्र्याङ्क।
चाहिँ प्र्याङ्क हो, हामीले यहाँबाट खिचिरहेको थियौँ होइन।
हजुर
प्र्याङ्क पनि थाहा पाइहाल्यो त कति छिटो।
तपाईँहरूले मैले अगाडि नै गेस गरिसकेको थिएँ क्यामेरामा।
गेस त गरेको थियो तर तिमी कन्फर्म थिएनौ। हेरेको थियो हाम्रो,
कन्फर्म थिएन, नै आएछ भनेर हेरेको थिइनँ। अब लागिसकेको थियो मलाई यो क्यामेरा देखेर, गोप्रो अगाडि देखेर अनि
लगाइरहेको थियो हो कि हो कि भन्ने खालको।
ए
कस्तो लाग्यो त हाम्रो आजको प्र्याङ्क?
हजुर राम्रो लाग्यो।
नोटिस गरेर
राम्रो छ।
हजुर
गोप्रो नोटिस गरेर रहेछ मेरो भाइले।
हाम्रो यो चुनु भ्लग्स पनि म चौघेराकै मान्छे हो क्या, तिमी मलाई चिनेर हिँड्छौ, म चौघेराकै हो।
हजुर हजुर
हाम्रो चुनु भ्लग्स युट्युब च्यानल छ, त्यसमा आउँछ हाम्रो यो।
हजुर हजुर यहाँलाई चाहिँ कहाँ देखा जस्तो लाग्यो अहिले चाहिँ यो कपाल हटाएर।
एकछिन
ल जानु है एकचोटि फेरि। ल
ल
ल भाइ
ल दाइ हुन्छ है।
ल,
वरदान।
फाइनली भिडियो कम्प्लिट भइसकेको छ। तपाईँहरूले हेर्नुभयो होला मनमायाले कसरी आफ्नो जालमा पारेर दाई अथवा भाइ बनाउँछिन् भन्ने कुराहरू प्रष्ट रूपमा हेर्नुभयो होला। हाम्रो यो भिडियोको कुनै पनि एउटा कुनै पनि यसको उद्देश्य छैन, जस्ट इन्टरटेन गर्ने एउटा उद्देश्य हो। त्यो तपाईँहरूमा हामीले पुरा गऱ्यौँ जस्तो लाग्छ। यदि यो भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न नभुल्नु होला। Thank you for watching, signing out, bye.
Subscribe चाहिँ गरिदिनु होला, धर्म हुन्छ।